इन्ट्रोड्युस गराउन चाहन्छु। म चाहिँ रिस्याट ब्लुमफिल्ड जिपीको एसएचजीको चाहिँ म चाहिँ सङ्घ कोअर्डिनेटर हो। अनि यसमा चाहिँ हामीलाई चाहिँ अब उता कलकत्ताबाट नै हामीलाई चाहिँ वेबलले चाहिँ कल गरेर चाहिँ हाम्रो नाम सेलेक्ट गर्नुभएको थियो। अनि हामीलाई त्यो विषयमा केही पनि थाहा थिएन, नाम मात्रै माग्नु हो पहिला। अनि हामीले नाम दियौँ। त्यहाँदेखि त्यसको पछि चाहिँ 3 तारिक चाहिँ हामीलाई ब्लकमा बोलाउनु भयो। अनि त्यहाँ चाहिँ बिडिओ सरहरू पनि हुनुहुन्थ्यो, अनि हाम्रो सिआई सर पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले हामीलाई त्यहाँनिर उताबाट उयो आउनुभएको थियो, हाम्रो ट्रेनर आउनुभएको थियो। अनि जुन कुरोहरू हामीले अहिले गरिरहेको छौँ नि, त्यो कुराहरू चाहिँ अब यसरी यसलाई सिस्टमलाई यसरी चलाउनु भन्ने कुराहरू, अनि जति पनि हामीले गरिरहेको छौँ, जुन हामीलाई उताबाटै त्यो जुन एजेन्ट आइडीहरू पनि दिनुभएको छ, अनि हाम्रो फोनद्वारा हामीले गरिरहेको छौँ है। हाम्रो फोनमा नै उयो हालिदिनु भएको छ, के भने एप्सहरू हालिदिनु भएको छ, डिभाइसहरू, अनि बायोमेट्रिक हामीलाई मसिन दिनुभएको छ। त्यो द्वाराले चाहिँ हामीले अहिले रासन कार्डमा चाहिँ हामीले आधार कार्ड लिङ्क गर्ने काम गरिरहेको छौँ।
सुन्नमा आइराखेको कुराहरू चाहिँ यदि आधार लिङ्क गरेन भनेदेखिलाई चाहिँ रासन काटिन्छ भन्ने कुराहरू चाहिँ डिलरसिपको हामीले कति कुराहरू त्यो सुन्नमा आइरहेको छ।
हजुर,
यो सत्य कुरा हो कि के हो, यसको विषयमा पनि अलिकति जानकारी दिनु
हामीलाई त्यो चाहिँ भन्नुभएको छैन है, आधार लिङ्क भएन भने चाहिँ रासन पाउँदैन भनेर चाहिँ भन्नुभएको छैन। तर मलाई चाहिँ लाग्छ आधार लिङ्क भएन भने पनि रासन चाहिँ हामीले पाउँछ।
जुन चाहिँ अहिले यो सर्वभारतमै यो आज आधार लिङ्क गर्ने कार्यक्रम भइरहेको छ है, आधार लिङ्क गर्नुमा के बेनिफिट छ अनि आधार लिङ्क नगर्नुमा के त्यसको लस्टको कुराहरू चाहिँ के छ,
हजुर हजुर, जति सक्दो हुनेहरूले चाहिँ आधार लिङ्क गरेकै राम्रो हाम्रो उयसमा चाहिँ है। अनि हामीले गरिरहेको छौँ, गरेकै राम्रो हुनेले चाहिँ।
बेनिफिट र लस्टको कुराहरू चाहिँ के छ, अलिकति त्यसको बारेमा पनि भनिदिनु।
अब गरेन भने चाहिँ अब यो त हुनु त हामीलाई थाहा छैन त्यति साह्रो, तर नेक्स्टमा पनि अब यो त हामीलाई गराइ नै रहनुहुन्छ नि त होइन, लिङ्क त भन्ने कुरो त गराउनुहुन्छ। अनि अब पछि पनि गर्नुपर्ने हो, अनि अहिले पनि गर्नुपर्ने हो। अनि अहिले जतिजना पनि हुनुहुन्छ तपाईँहरूले गरेकै राम्रो, पछि अब फेरि पछि गरिरहनु पर्दैन।
विशेष फेरि पनि अर्को क्वेसन है तपाईँलाई, यो जुन चाहिँ रासन कार्ड जसको छैन नि, त्यो रासन कार्ड नहुनेहरूलाई रासन त दिएको छैन डिलरसिपले है, जिपी मार्फत उहाँहरूको के प्रक्रिया कसरी चलाइराखेको छ त, बनिन्छ या बनिँदैन, त्यसको लागि चाहिँ के गर्नुपर्छ,
हजुर हजुर हजुर। अब यसको नेक्स्टमा चाहिँ अब नयाँ रासन कार्ड बनाउने उयो कार्यक्रम हुन्छ भनेर भनिरहनु भएको थियो अस्ति चाहिँ हामीलाई चाहिँ।
जो चाहिँ कुन मन्थदेखि चाहिँ त्यसको प्रक्रिया सुरु हुन्छ?
यो चाहिँ अब यो त भर्खर त अहिले त अब लिङ्क हुँदैछ, अब हामीलाई त्यति साह्रो त्यो त विषयमा त थाहा भएन नि है।
यो आधार लिङ्क यो चाहिँ अब सरकारद्वारा जुन चाहिँ अब प्रत्येक कार्ड होल्डरलाई रासन कार्डसँग आधार लिङ्क गर्नुपर्छ भन्ने एउटा जानकारी भए बापत चाहिँ आज हाम्रो रिस्याट खासमल वार्ड नम्बर 1 मा यो आधार लिङ्कको कामको यो कार्यक्रम भइरहेको छ है। र यो कार्यक्रम चाहिँ अब मैले जतिसम्म जानेको बुझेको हिसाबमा चाहिँ अब भारत सरकारले सम्पूर्ण भारतभरि नै यो आधार लिङ्कको प्रक्रिया गरेको, यो चाहिँ अब डिजिटल इन्डिया बनाउनुको लागि चाहिँ यो विशेष सरकारको पहल हो है। यसमा चाहिँ अब सम्पूर्ण गाउँवासीले, सम्पूर्ण कार्ड होल्डरले चाहिँ यो आधार लिङ्क गर्नु एकदमै आवश्यक म भन्न चाहन्छु है, आवश्यक छ। र यो आधार लिङ्क गरे पश्चात हामीलाई प्रत्येक कुरोहरूमा, प्रत्येक चिजहरूमा चाहिँ हामीलाई यही एउटै कार्ड बनिनु सक्छ, जसले चाहिँ पछि हाम्रो जीवनभरि नै हामीलाई यो लिङ्कले नै हामीलाई चाहिँ हाम्रो जिन्दगीमा चाहिँ काम लाग्छ भन्ने चाहिँ म भन्न चाहन्छु यो विषयमा अलिकति है। अनि यसरी रिस्याट ब्लुमफिल्ड ग्राम पञ्चायत अन्तर्गतका एसएचजीका यहाँ हाम्रा बहिनीहरूले यो ट्रेनिङ गरेर सरकारले जो ट्रेनिङ दिएर उहाँहरूले यो कतिवटा बायोमेट्रिक गर्ने मेसिनहरू उहाँहरूको हातमा आएर उहाँहरूले यो काम अहिले यो आज हाम्रो कति दिन भइसक्यो,
5 दिन भयो।
5 दिन लगातार बहिनीहरूले एक एकवटा वार्ड वार्डमा जाँदै यसरी गर्ने कार्यक्रम गरिरहेको छ है। यो कार्यक्रममा चाहिँ आज रिस्याट खासमल बस्ती वार्ड नम्बर 1 मा यो सञ्चालन भइरहेको छ र यसमा आज हाम्रो यहाँ मोटामोटी यो समयसम्ममा 50% जस्तो चाहिँ काम भइसकेको छ र बेलुकीसम्ममा प्राय प्राय कम्प्लिट गर्ने एउटा कोसिस चाहिँ छ। तर यदि कसैको छुट्न गयो भने हामी फेरि बादमा यहाँ बहिनीहरूसँग बातचित गरेर हामी मिलाउँछौँ र फेरि पनि रहेको जति पनि व्यक्तिहरू छ उहाँहरूलाई हामी फेरि यो आधार लिङ्कको काम गर्ने क्रम गर्छौँ है। र यसरी बहिनीहरूले आफ्नो कतिवटा योगदान दिएर आफ्नो घरको कामसाम पनि छोडेर एउटा सोसियल जस्तो पनि काम गरेर सरकारको आदेशलाई पालन गरेर चाहिँ यसरी आएर हाम्रो गाउँमा आएर हाम्रो सब सर्व जनसाधारणको काम गरिदिनु भएकोमा म उहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु है। र अनि जति पनि हाम्रो कति व्यक्तिहरू बाहिर छ उनीहरूको आधार लिङ्क गर्नु चाहिँ आवश्यकै पर्छ। आज जति पनि यहाँ प्रेजेन्ट छ, जति पनि हामी यहाँनिर भेला हुन सक्छौँ, उनीहरूको चाहिँ आधार कार्डको लिङ्क भइसकेको हुन्छ र बाँकी रहेको बाहिरबाट आउनेहरूले पनि पछिको दिनहरूमा यो प्रक्रिया जारी रहेको हुन्छ र पछि पनि यो कार्यक्रम भइरहनेछ, यही म भन्न चाहन्छु।
सबै निकाल्ने हाम्रो
निक्ल्यो अगाडि आएको बिहानमै।
एडिट गर्दाखेरि हाम्रो नि नकाट्नु।
सबैको हुन्छ, गर्नै पऱ्यो नि त, बिस्तारै बिस्तारै गराउनै पऱ्यो नि, भ्याएको भरि त होइन।
59को चाहिँ यहाँ हुँदैछ काम। लस्करमा चाहिँ 66सम्म बसिसकेको छ।
त्यो उयो गर्दैन।
ल्याइदिनु बिर्स्यो छाता ल्याउनु। अहिले केटाहरू आउनु पऱ्यो भने बोलाउनु पर्छ।
भइगयो मलाई चाहिँ। यो लगेर जानु त यहाँ हो, भाउजूहरूले बोलाओस् जानु।
कुन चाहिँ हो मेरो?
हो, लानु न, जानु तपाईँको उयो मात्रै डकुमेन्ट।
किन
म तिनपल्ट गइसकेको घर हो।
अब यसो गर्नुहोस् कि एकछिनमा दुई को छ अरे? विवेक, विवेकलाई पठाउनु अहिले ल। अर्को दिनुहोस्, अहिले पठाउनुहोस् त्यो आधार कार्ड र यो दिनु।
39 कहाँ? यो नम्बर त अघि बोलाएको नि, 39।
हजुर, हेड अफ फ्यामिलीको चाहिँ भयो कि मेरो चाहिँ भएन। अन्त म चाहिँ घरमै थिएँ अन्त।
लाइन बस्नुहोस् है, लाइन यहाँ यस्तो अलिकति।
वाङ्गेल र पङ्गेल अघि आएको होइन? को हो तिम्रो नाम? वाङ्गेल। किन निकाल्नु भएको यो रातो बत्ती नबली? अब ठिक भनिदिनुहोस् न है, म गर्दिनँ।
दुईवटा मात्र हो आसिनाको।
भयो, नेक्स्ट फिङ्गर। कस्तो गर्नु है? भएन त।
उतापट्टिको।
एकछिन ल दिदी, फेरि हाल्नुपर्ने भयो। यो गर्नु। लिनुहोस् तपाईँको आधार कार्ड। एकजना छ अझै, को छ? यहाँ भिड हुँदैछ है, अलिक डिस्टेन्स, अलिक
अलिकति
तामाङ है।
डोल्मा तामाङ
खै
कुन गर्दैछ त?
हिजो र आज साह्रै प्रब्लम
अहिले
भयो।
ए छैन।
लु आउन शान्ति रूपमा। एकछिन आधार दिनुहोस् मलाई, आधार कार्ड। तिनजना आउनुभएको छ?
होइन, दुईजना।
ए नेक्स्टमा गर्नुहोस् न ल। राख्नुहोस्।
सुनिला यिनीहरूको
यसरी राम्रोसँगले राख्नु भने चाहिँ
थाहा छ है। बुढी मान्छेहरूलाई चाहिँ दिइहाल्छ है।
जा आयो आमाको जा। अब आयो।
लु जाऊ भाइ।
आमाको
विश्वास नगरेको है।
आमा भाउजू
गरिदिँदैछु। उयो बोजूलाई पनि बोलाउनु त, उयो बोजूलाई। बोजू आउनु।
अब
तपाईँहरूले पुरा ब्लक गर्नुहुन्छ, अन्त नेटवर्क पनि ब्लक गरिदिनुहुन्छ।
बुढाबुढी मान्छेहरूलाई उयो होस्, एकदम छिटो यिनीहरूलाई सक्दैन नि त हौ।
भयो, हामीलाई करेक्सन गर्नुहोस्।
एकदम एक्टिभ भयो भने welcome
हुन्छ, करेक्सन गर्नुहोस्।
के भइसक्यो।
बुद्ध त त्योभित्र मेरो कार्डहरू
ओल्ड सिटिजन जति पनि हुनुहुन्छ बिहानै बात पनि बेसी। फेरि बाटो ब्लक भयो क्या, यस्तो छोडिदिनुहोस् न। भएन फेरि ल, अलिक राम्रो गरिदिनुहोस् न। यस्तो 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 हुँदैछ। फेरि रासन कार्डमा चाहिँ नि आधार लिङ्क गरेको मात्रै हो है। अब भयो ल, यो लास्ट चान्स तपाईँको। अघि पनि कतिपल्ट गर्नुभयो है।
के पनि हुँदैन, रासन पाउँछ।
राखेर लिङ्क चाहिँ भएन कि, तर नेक्स्ट टाइम फेरि आउँछ नि भाइ।
लिङ्क चाहिँ भएन।
उहाँ
देख्छु त।
नाम बसन्ती रहेछ कि, तर यहाँ चाहिँ अर्कै रहेछ। भएन।
होइन भाइहरू, फ्यामिलीलाई बोलाउँछ नि त एकजनाको नाम गरेर।
भएन, हुँदैन, केही हुँदैन ल।